पछिल्लो दस्तावेज हेऱ्यौँ भने चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गरेको समुदायमा आधारित रोग निगरानी निर्देशिका हो। त्यो निर्देशिकाले यो समुदायमा आधारित रोग निगरानी प्रणालीलाई निर्दिष्ट गरेको छ। यसमा मुख्यतया स्वास्थ्यकर्मीहरूलाई 2 दिनको यो जुन यो क्षमता अभिवृद्धि कार्यक्रम छ, त्यसमा हामीले उहाँहरूलाई पहिला यो रोग निगरानी प्रणालीहरू के छ, यसले कसरी काम गर्छ, यसका चरणहरू के छन्, यो रोग निगरानी प्रणाली भयो भने के हुन्छ, यो रोग निगरानी प्रणाली चाहिँ लागू गर्दै गर्दाखेरि सङ्क्रामक रोगहरूलाई जहाँबाट त्यो रोग हुन्छ, समुदायमा सुरुमा रोग हुन्छ, कुनै एउटा घरमा हुन्छ, टोलमा हुन्छ, परिवारमा हुन्छ, त्यो रोग चाहिँ हामीसँग अस्पतालमा आउँदाखेरि चाहिँ ढिलो भइसकेको हुन्छ, त्यो महामारी समुदायमा अलरेडी भइसकेको अवस्था हुन्छ। तर यो प्रणालीले चाहिँ अब के गर्छ भने हिजो हामीसँग भएको ग्याप चाहिँ अस्पतालमा आएपछि मात्रै त्यो जानकारी हुने, तर समुदायमा महामारी भइसकेर जनधनको क्षति भइसकेको अवस्था हुन्थ्यो। समुदाय स्तरबाट जनमानसबाट आम नागरिकबाट त्यसको सूचना प्राप्त गरेर त्यसलाई वैज्ञानिक तरिकाले एउटा चाहिँ त्यस्तो निगरानीको जुन टुल छ त्यो टुलमा राखेर त्यसको जोखिमको एनालाइसिस गरेर त्यस सम्बन्धी प्रतिकार्य गर्ने प्रणाली काम चाहिँ यसले निगरानी प्रणालीले गर्छ र स्वास्थ्यकर्मीहरू चाहिँ त्यसमा त्यसको चाहिँ स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धि गरिन्छ। र यसलाई चाहिँ मुख्यतया पहिलो दिनमा त्यो निगरानी प्रणालीको समग्र त्यसको चाहिँ विभिन्न पार्टहरूको चाहिँ जानकारी गराइन्छ, त्यसको बारेमा चाहिँ छलफल गरिन्छ भनी त्यसको चाहिँ ज्ञान हासिल गर्नुहुन्छ स्वास्थ्यकर्मीले भने दोस्रो दिन पाटोमा चाहिँ यसमा चाहिँ हामीले तिनीहरूलाई कसरी अहिले हाम्रो एउटा रियल टाइम भनेको रियल टाइम अवस्थामा त्यसलाई कसरी रेकर्ड गर्ने हैन, त्यसमा चाहिँ अहिले नेपाल सरकारले surveillance outbreak response management and analysis system भनेर एउटा टुल ल्याएको छ। त्यो टुलले के गर्छ त भन्दाखेरि कुनै समुदायमा भएका घटनाहरू पनि, महामारीजन्य घटनाहरू पनि सुरुमै पत्ता लगाउनको लागि, नोटिफाई गर्नको लागि, त्यो चाहिँ जानकारी गर्नको लागि चाहिँ त्यहाँ व्यवस्था छ। त्यसको रेकर्ड गरिसकेपछि त्यस्ता खालका अनपेक्षित घटनाहरू चाहिँ एकैचोटि स्थानीय तहले, समुदायले, त्यसपछि प्रदेशले र केन्द्रीय स्वास्थ्य मन्त्रालय र त्यसका निकायहरूले एकैचोटि जानकारी प्राप्त गर्न सक्छ, जसले गर्दाखेरि संयुक्त रूपमा त्यसको प्रतिकार्य गर्नको लागि चाहिँ के छ त हामीलाई समयमै सूचना प्राप्त हुन्छ। हिजोका दिनमा हामीले ढिलो सूचना प्राप्त गर्नाले के छ त सङ्क्रामक रोगहरूले महामारीको अवस्था ल्याइसकेर हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ हामीलाई अप्ठ्यारो हुन्थ्यो र त्यसको थप विश्लेषण गर्न, थप व्याख्या गर्न चाहिँ अप्ठ्यारो हुन्थ्यो भने अब यसले सिलसिलावार रूपमा चाहिँ घटनादेखि त्यसका रोगीहरू र त्यसका रोगीका सम्पर्कमा व्यक्तिहरू, रोग कहाँ कस्तो अवस्थामा फैलिरहेको छ, फैलिने सम्भावना कति छ छैन, अनि कहाँ फैलिरहेको छ, कसरी त्यसलाई नियन्त्रण गर्ने, कुन ठाउँमा चाहिँ हामीले इन्टरभेन्सन गर्ने भन्ने कुराहरू चाहिँ यो टुलले दिन्छ र स्वास्थ्यकर्मीहरूलाई यो टुलको पनि तालिमबाट पनि उहाँहरूको क्षमता अभिवृद्धि गरिँदैछ। र यो टुल प्रयोग गरिसकेपछि के हुन्छ त भन्दाखेरि हामीले अहिले भएको घटनाहरू, अहिले भएको सङ्क्रामक रोगले निम्ताउन सक्ने महामारीको अवस्था अहिले नै हामीले पत्ता लगाउन सक्ने अवस्था।